Welcome to the channel. So आज चाहिँ हामी 2076मा सोधेको इन्डक्सन मोटरको न्युमेरिकल सल्भ गर्न गइरहेछौँ। यो चाहिँ 1 को सीमा सोधेको छ। क्वेसन चाहिँ यस्तो छ, the input power to a 6 pole 3 phase 50 hertz induction motor is 52 kilowatt. The speed is 970 RPM. The stator losses are 1.2 kilowatt and the friction and windage loss is 1.8 kilowatt. Find the rotor copper loss efficiency of the motor. अब यो पनि somehow power stage of induction मोटरसँगै related numerical हो है। यो न्युमेरिकल सल्भ गर्नको लागि चाहिँ पावर स्टेजेस डायग्राम त्यो चाहिँ याद हुनुपर्छ है। सो पहिला हामी गिभन कन्डिसन्स लेखौँ। गिभन कन्डिसन्समा चाहिँ पी र एफको भ्यालु दिएको छ 6 र 50, त्योबाट हामी एनएसको भ्यालु निकाल्न सक्छौँ है। अनि त्यसपछि गिभन कन्डिसन्स नै लेखेको छ यहाँ। स्टेटर इनपुट भनेको चाहिँ 42 किलोवाट छ, स्टेटरको लसेस भनेको 1.2 किलोवाट छ हैन। अनि रोटरको स्पिड भनेको 970 आरपिएम छ, अनि फ्रिक्सन एन्ड विन्डेज लसेस भनेको 1.8 किलोवाट दिएको छ है। अब यो चाहिँ सबै यो पावर स्टेज डायग्रामको यो पावर स्टेज डायग्राममा हेरेर हामी दिएको कन्डिसनहरू चाहिँ अब कम्पेयर गर्न सक्छौँ है। यो के के दिएको छ भने अब स्टेटरको इनपुट भनेको छ, स्टेटरको इनपुट भनेको यो section motor input in stator भनेको पिआईको भ्यालु दिएको छ, अनि स्टेटरको कपर लस र आइरन लसको कम्बाइन्ड भ्यालु दिएको छ है, स्टेटर लसेस भनेर दिएको छ। र अर्को भनेको फ्रिक्सन एन्ड विन्डेज लसेस भनेर दिएको छ। फ्रिक्सन एन्ड विन्डेज लसेस भनेको चाहिँ यहाँ रोटरबाट साफ्टसम्म जाँदाको यो लसेस हुने लसेसलाई चाहिँ यो फ्रिक्सन एन्ड विन्डेज लसेस भन्छ है। यो चाहिँ बियरिङ्सहरूमा जेनरली हुन्छ, एयर फ्रिक्सन बियरिङ फ्रिक्सनले गर्दाखेरि यो लसेसहरू आउँछ। सो यो चाहिँ दिएको कन्डिसन भयो। अब हामी दिएको कन्डिसनबाट के के निकाल्न सक्छौँ पहिला त्यो निकाल्छौँ। त्यो भनेको एनएस निकाल्न सक्छौँ 120 एफ बाई पी गरिदिएर, त्यो भनेको 1000 आरपिएम आयो। अनि अर्को दिएको भनेको एन पनि दिएको छ, त्यहाँबाट हामी स्लिप निकाल्न सक्छौँ। स्लिप भनेको 0.03 आयो हो। अनि अब सोधेको के छ भने रोटरको कपर लस सोधेको छ है। रोटरको कपर लस भनेको यो पावर डायग्राममा कतानिर छ भने यहाँनिर रोटरको कपर लस चाहिँ यो सोधेको छ है। अब यो दिएको छ, यो भ्यालु दियो, अनि यो भ्यालु दिएर चाहिँ अब यो बिचको भ्यालु चाहिँ सोधेको छ है। अब यसको लागि गर्ने मेथडहरू एउटै मात्र हुँदैन है, डिफ्रेन्ट मेथडहरू हुन्छ। तर अब सजिलो मेथडको लागि चाहिँ हैन, न्युमेरिकल सजिलै तरिकाले गर्नको लागि चाहिँ यो अघिल्लो न्युमेरिकलमा पनि हामीले युज गरेको यो सर्टेन रिलेसनहरू चाहिँ युज गऱ्यो भने एकदमै सजिलो हुन्छ न्युमेरिकल। सो पहिलो रिलेसन हामीसँग छ है, रोटरको कपर लस र रोटर इनपुटको रिलेसन छ। रोटरको कपर लस भनेको के हो त, स्लिप इन्टु रोटरको इनपुट है। अब योबाट हामी स्टार्ट गर्छौँ, यो रिलेसन युज गरेर चाहिँ हामी रोटरको कपर लस निकाल्छौँ, त्यो नै हामीलाई क्वेसनले सोधेको छ। सो रोटरको कपर लस बाई यो गर्दाखेरि रोटरको कपर लस भनेको एस इन्टु रोटरको इनपुट आउँछ। अब रोटरको इनपुट पनि हामीलाई क्वेसनले दिएको छैन है, रोटरको इनपुट दिएको छैन, तर रोटरको इनपुट निकाल्न चाहिने भ्यालुहरू चाहिँ दिएको छ है। अब रोटरको इनपुट भनेको के हो त हैन, रोटरको इनपुट भनेको स्टेटरको आउटपुट हो। अब स्टेटरको आउटपुट भनेको रोटरको इनपुट माइनस स्टेटरको लसेस हो, ठिक छ। अनि त्यसपछि स्टेटरको इनपुट भनेको चाहिँ के दिएको छ, त्यो 42 किलोवाट दिएको छ, स्टेटरको लसेस भनेको 1.2 किलोवाट दिएको छ है। अब रोटरको इनपुट भनेको स्टेटरको आउटपुट हो, यो पावर डायग्रामबाट यहाँ देख्न सक्छौँ है। स्टेटरको इनपुट यहाँनिर दिन्छौँ है, स्टेटरको आउटपुट भनेको चाहिँ यो रोटरको इनपुट हो, यो एउटै कुरा हो है। सो त्यसपछि हामीले रोटरको इनपुट अथवा स्टेटरको आउटपुट निकाल्यौँ, यति 40.8 किलोवाट निकाल्यौँ है। अब 40.8 किलोवाट निकाल्न बित्तिकै हामी के गर्न सक्छौँ त, अब रोटरको कपर लस यहाँबाट निकाल्न सक्छौँ। रोटरको इनपुट आयो, स्लिप माथि क्यालकुलेट गऱ्यौँ है, त्यो कारणले गर्दा 0.03 40 हाल्दा 1.224 किलोवाट चाहिँ हाम्रो रोटरको कपर लस आयो। अनि त्यसपछि अर्को सोधेको छ क्वेसनले इफिसियन्सी अफ the motor सोधेको छ। अब जेनरली इफिसियन्सी भनेको तिनवटा टाइपको इफिसियन्सी हामीले डिसी मोटरमा पनि डिस्कस गरेका थियौँ अघिल्लो सेमेस्टरमा। इफिसियन्सी भनेको चाहिँ एउटा इलेक्ट्रिकल इफिसियन्सी हुन्छ, एउटा मेकानिकल इफिसियन्सी हुन्छ भने अर्को चाहिँ ओभरअल इफिसियन्सी हुन्छ है। इलेक्ट्रिकल, मेकानिकल र ओभरअल इफिसियन्सी। अब जेनरली इफिसियन्सी मात्र भनेर सोद्धाखेरि यो जेनरली यो सोधेको भनेकै अब ओभरअल इफिसियन्सी भनेर सोधेको हुन्छ। यो भनेको आउटपुट बाई इनपुट हैन। आउटपुट भनेको हाम्रो साफ्टको आउटपुट छ यहाँ है, साफ्टमा हामीले झिक्ने आउटपुट हो भने इनपुट चाहिँ स्टेटरमा दिने इनपुट हो। सो हामीलाई आउटपुट बाई इनपुटको रेसियो चाहिँ निकाल्नु पर्यो।
इफिसियन्सी भनेको आउटपुट बाई इनपुट हो, हैन। अब त्यो गर्दा गर्दा एन भनेको अथवा इटा भनेको motor output by motor input। अब मोटरको फाइनल आउटपुट भनेको कहाँनिर हुन्छ? पावर आउटपुट एट साफ्ट, साफ्टमा हुने आउटपुट नै हाम्रो फाइनल आउटपुट हो भने मोटरको इनपुट भनेको कहाँनिर हुन्छ? स्टेटरको इनपुट भनेकै मोटरको इनपुट हुन्छ। अब स्टेटरको इनपुट त हामीलाई क्वेसनले दिएको छ 42 किलोवाट हो। अब स्टेटरको आउटपुट होइन, साफ्टको output, power output at shaft, यो चाहिँ निकाल्नुपर्ने हुन्छ। अब पावर आउटपुट एट साफ्ट निकाल्नको लागि फेरि पनि यो पावर स्टेज डायग्राममै फलो गर्नुपर्ने हुन्छ है। अब यो पार्ट हामीलाई निकाल्नु छ, यो पार्ट पनि हामीलाई क्वेसनले दिएको छ है। अब हामीले यहाँसम्म निकाल्यौँ, यो पनि निकाल्यौँ। अब यो निकालेर यसमा चाहिँ फ्रिक्सन लस घटाइदियो भने चाहिँ यो पार्ट आउँछ। हेरौँ है, हामीले के के निकाल्यौँ भने यो रोटरको इनपुट निकाल्यौँ है, यो रोटरको कपर लस पनि निकाल्यौँ यो पहिलो क्वेसनमा। अब यो रोटरको इनपुट र रोटरको कपर लस जोड्यौँ भने चाहिँ यो power developed in the rotor आउँछ। अब यो power developed in the rotor बाट यो विन्डेज एन्ड फ्रिक्सन लसेस घटाउनु बित्तिकै हाम्रो के आउँछ त? यो पावर आउटपुट एट साफ्ट आउँछ है। सरी, यहाँनिर अघि मैले मिस्टेक भने, रोटरको इनपुटबाट चाहिँ कपर लस चाहिँ घटाउने हो, जोड्ने होइन। अनि त्यसपछि हामीले यही नै गरेको छ है। Mechanical power developed by rotor भनेको चाहिँ यो पार्ट निकाल्दाखेरि के गर्ने त? रोटरको इनपुटबाट चाहिँ रोटरको लस घटाइदियो भने चाहिँ रोटरको लस हामीले भर्खर निकाल्यौँ है माथि, त्यो गर्दा 39.576 आयो। अनि त्यसपछि rotor power output at shaft भनेको चाहिँ अब यो निकाल्दा, यो पार्ट निकाल्दा यो माइनस यो windage and friction loss, windage and friction loss क्वेसनबाट दिएको छ, त्यो गर्दा 37.776 आयो है। अनि इफिसियन्सी भनेको P out by P in गर्दाखेरि 89.94% आयो। सो यसरी चाहिँ सल्भ गर्न सकिन्छ। अब यही मात्र मेथड छ भनेर होइन, अब यसको डिफ्रेन्ट होइन, अरू मेथड युज गरेर पनि सल्भ गर्न सकिन्छ। सपोज हामीले यहाँ डाइरेक्ट रिलेसन युज गरेको छ, अब यो रिलेसन युज नगरिकन पनि सल्भ गर्न सकिन्छ, तर अलिकति लेन्दी हुनसक्छ न्युमेरिकल है। तर यही मात्र मेथड हो भनेर चाहिँ अलिक नसम्झिँदा हुन्छ है। सो आजको लागि यति नै गरौँ। Thank you.